हेलो एन्ड नमस्ते, तपाईलाई होली स्टोर क्रिजामा स्वागत छ। म लोकेश। आज फेरि फेरि अर्को आइकराउ लिएर आएको छु। हुन त तपाईँले कति धेरै आइकराउको स्पिकर हाम्रो स्टोरमा पनि देखिसक्नुभयो भने अब सानो क्युट साइजको पोर्टेबल झन् दामी भर्सन 2 आएको छ, आइकराउ सेल S2, जसलाई आज म अनबक्सिङ गर्दैछु। र बट्टा हेर्नुभयो नि मेरो अगाडि परि पनि सकेको छ र यहाँ हेर्नुहुन्छ भने कस्तो सानो साइज तपाईँ देख्नुहुन्छ। र अनबक्सिङ गर्ने एकदमै सजिलो छ, कुनै पनि प्लास्टिकले त्यस्तो धेरै ऱ्याप गरिएको छैन। यहाँनिर सट्ट खोल्नुपर्ने रहेछ र बट्टा सरसर्ती खोलिहालौँ हामी। र यहाँ भित्रपट्टि हेर्नुहुन्छ भने कस्तो मजाले इङ्ग्लिसमा लेखेको कोट पनि छ, जसलाई चाहिँ हामी unleash the singer in you भनेको छ। यसको मतलब भित्र लुकेको प्रतिभा सिङ्गिङ छ भने तपाईँले अब यो आइकराउको माध्यमबाट निकाल्न सक्नुहुन्छ है। अब यहाँ बट्टाभित्र हेर्नुहुन्छ भने हो पुरै फर्ममा प्याकिङ छ। यसलाई चाहिँ निकाल्ने तरिका एकदम सजिलो छ र बट्टा हेर्दा चाहिँ एकदम कलरफुल बट्टा तपाईँले पाउनुहुन्छ है। यसलाई म साइडमा राखिदिएँ भने हाम्रो अगाडि भएको आइकराउ यति नै हो। कस्तो मजाको छ यार यो पिस त। ल अनबक्सिङ त सकियो। तपाईँ अझै हेर्नुहुन्छ भने के रहेछ प्लास्टिकमा, अब हेरिहालौँ। यहाँनिर हेर्नुहुन्छ भने तपाईँले टाइप सीबाट टाइप सी केबल देख्नुहुन्छ र यहाँ केही कागजहरू छन् जसलाई चाहिँ हामी क्विक स्टार्ट गाइड पनि भन्छ र वारेन्टी कार्ड पनि रहेछ है। र नर्मली तपाईँले आइकराउको सामानमा होल स्टोरमा किन्दा तपाईँले 1 वर्षको वारेन्टी यो डिभाइसमा तपाईँले पाउनुहुन्छ, ढुक्क भएर लिन सक्नुहुन्छ। र तपाईँले खालि रुममा मात्रै होइन, तपाईँले आउटडोर गएर पनि आफ्नो गार्डनमा होस् या माथि छतमा होस् या सानो कौसीमा होस् तपाईँले मजाले गीत गाउन सक्नुहुन्छ। र उस्तै पऱ्यो भने तपाईँ पार्टी गर्दै यदि गाडीमै हिँड्नु भएको छ भने पछाडिपट्टि सिटमा लगाइदिनुहोस्, मजाले म्युजिकहरूले गाउन पनि सक्नुहुन्छ। अब यो सबै चल्छ चाहिँ कसरी भने यसमै 48 mAh को ब्याट्री पनि इनबिल्ट छ, जसले तपाईँले झन्डै 8 घन्टाको प्ले टाइम चाहिँ यसमा पाउनुहुन्छ। त्यस्तै कुरा गर्ने भने यसमा अझ पहिला आउने भन्दा अझ बढी साउन्डलाई चाहिँ इन्हान्स गरेको छ। कति कुरा हुन्छ नोइज रिडक्सनदेखि लिएर तपाईँलाई अननेसेसरी साउन्डहरूलाई पनि कटअप गरेर एकदमै लाइभ पर्फर्मेन्स जस्तो तपाईँले यसबाट गीत गाएर सुन्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने इकोलाई पनि कस्तो मजाले इन्हान्स गरेर मजाले क्यान्सल गरेर अझ पहिलाभन्दा बेटर साउन्ड तपाईँले यसमा पाउनुहुन्छ। र स्पिकरमै कुरा गर्नुहुन्छ तपाईँले आइकराउ प्रो साउन्ड भर्सन 3 को स्मार्ट क्रसओभर टेक्नोलोजी तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ अघि मैले भनेको कुराहरू पर्फेक्टली तपाईँले साउन्ड यसबाट निकाल्न सक्नुहुन्छ र मजाले गीत पनि गाउन सक्नुहुन्छ। भनेपछि यस्तो मजाको स्पिकर जसलाई हामी हातैले मजाले बोक्न पनि सक्छौँ भने मजाले ह्यान्डलमा पनि बोक्न सक्छौँ। र यसको वेटकै कुरा गर्ने भने यो चाहिँ 3.3 केजीको छ। र अब यो स्पिकर वास्तवमा कस्तो छ हेरिहाल्नु। तपाईँ अगाडिपट्टि स्विच त हेर्नुभयो, पछाडिपट्टि हेर्नुहोस् कस्तो मजाले रबराइज यहाँ ब्लक गरेको छ। यहाँ हेर्नु भने तपाईँले धेरैवटा कनेक्टिभिटी भएका पोर्टहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यो पोर्टहरूकै कुरा गर्नुहुन्छ तपाईँले सबैभन्दा माथि युएसबी पोर्ट पाउनुहुन्छ, त्यस्तै तल HDMI port पनि यहाँनिर छ। त्यस्तै तपाईँले यहाँनिर हेर्नुहुन्छ तीन तीनवटा पोर्ट तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ ज्याक हाल्ने पोर्ट छ, जुन चाहिँ 3.5 mm को छ, जसमा तपाईँले अक्स इन पनि गर्न सक्नुहुन्छ र अक्स आउट पनि गर्न सक्नुहुन्छ। अर्कोमा चाहिँ तपाईँले सिधै गिटार या कुनै पनि माइक्रोफोन या त्यस्तै अरू चिजहरू पनि तपाईँले डाइरेक्ट कनेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै देखिको दुईवटा टाइप सी छ, जसमा त तपाईँले चार्ज गर्न सक्नुहुन्छ भने अर्को चाहिँ OTG को लागि युज गर्न सक्नुहुन्छ। र आउँ अब यसमा भएको स्पिकरको सँगसँगै यहाँ भएको स्क्रिन कत्रो छ हेरिहालौँ। स्क्रिन हेर्नुहुन्छ, ल हेर्नुहोस्, स्क्रिन खोल्ने बेला त क्या जादु जस्तो भइरहेको क्या। भित्र तपाईँले दुई दुईवटा माइक्रोफोन पाउनुहुँदो रहेछ है। र यो माइक्रोफोनभन्दा पहिला हामी हेरिहाल्यौँ, यहाँनिर तपाईँले 8 इन्चीको डिस्प्ले भएको ट्याब्लेटै पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँले यही चिजलाई तपाईँले वाइफाईमा जोड्न सक्नुहुन्छ। र यो डिभाइसमा तपाईँले मोर देन 61,000 क्याराओकीका गीतहरूलाई चाहिँ तपाईँले मजाले खोजेर बजाउन सक्नुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने माइक्रोफोनको पनि कुरा गरिहाल्नु। यो माइक्रोफोन पनि एकदम क्युट छ, जसलाई तपाईँले यहीँ राखेर चार्ज पनि गर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यसमै ब्याट्री इनबिल्ट छ, जसलाई सेल्फ चार्जिङ पनि तपाईँले यहाँ राखेपछि भइहाल्छ भने यसैबाट मजाले गीत पनि तपाईँले गाउन सक्नुहुन्छ। र छुट्टै माइक्रोफोन तपाईँलाई खोजिराख्नु पनि पर्दैन। भनेपछि एउटा डिभाइसमा तपाईँले दुईवटा माइक्रोफोन, एउटा 8 इन्चीको ट्याब्लेट, स्पिकर र स्पिकरमा पनि तपाईँले HDMI output भएको यति धेरै फङ्सन भएको र उचाल्दा पनि जम्मा 3.3 केजी भएको यो डिभाइसले तपाईँलाई गीत गाउन त लास्टै साथ दिनेवाला छ। अब यो माइकलाई कनेक्टिभिटी गर्न पनि लास्टै सजिलो। तपाईँले अन गरेपछि यसमा अटो पेयर पनि भइहाल्छ, जसलाई म अन पनि गर्दैछु। र यो माइकलाई एक्चुअली फुल चार्ज झन्डै झन्डै 5 घन्टा जति त लाग्छ, तर चार्ज गरेपछि यो माइकलाई तपाईँले मजासँगले 20 घन्टासम्म प्ले गर्न सक्नुहुन्छ। र त्यस्तै हामी स्पिकरै कुरा गर्ने यसलाई चार्ज गर्न झन्डै 3.5 घन्टा त लाग्छ, तर चार्ज गरेपछि तपाईँले यसलाई 8 घन्टा 50% को साउन्ड लेभलमा तपाईँले बजाउन सक्नुहुन्छ। र एकचोटि यसलाई अब अन गरौँ। अन गरेर यहाँ पावर बटन मैले थिचिदिएको छु यहाँनिर। क्या मिठो धुनसँग स्टार्ट भएको छ, आइकराउ लेखेको तपाईँले देख्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यो डिभाइस किनेपछि तपाईँले क्याराफोन भन्ने एप पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, जसको सब्सक्रिप्सन तपाईँले यो डिभाइसको मार्फत तपाईँले 6 मन्थ फ्री पनि पाउनुहुन्छ, जहाँ यति धेरै गीतहरू स्टोर भएको छ, तपाईँले मन चाहेको गीत लगभग तपाईँले जुन गीत पनि खोजेर बजाउन सक्नुहुन्छ। र डिभाइस पनि अन भइसकेको छ र डिभाइस अन भनेपछि तपाईँले कस्तो राम्रोसँग देख्न सक्नुहुन्छ, ट्याब्लेटै अन भइसकेको छ, यहाँ पनि लाइटहरू कस्तो मजाले बलिरहेको छ र यसो माइक समातेर गीत गाउँ गीत गाउँ जस्तो पनि हुने रहेछ है।
इको पनि आयो नि होइन। र यस्तो मिठो प्रोसेसिङ छ कि यसमा साउन्ड तपाईँले अब सुन्दैखेरि मेरो भोइस पनि सुन्दैखेरि कस्तो मलाई त गीत गाउँ गीत गाउँ लाग्यो, तर गीत गाउन आउँदैन के गरौँ। यदि तपाईँलाई अलिअलि भए पनि गीत गाउन आउँछ भने चाहिँ यो माइक लिएपछि चाहिँ तपाईँले मजाले गीत गाउन सक्नुहुन्छ। यसको कुरै गर्ने हो भने यसले निकाल्ने जुन साउन्ड पनि छ नि, तपाईँले यहाँ दुई दुईवटा स्पिकर यहाँनिर राखिएको छ र यसमा डिफ्रेन्ट लेभलका 8 किसिमका भोइस बेग्ला बेग्लै किसिमका पनि तपाईँले यसमै बनाउन सक्नुहुन्छ र यसले निकाल्ने आउटपुट साउन्ड पनि तपाईँले 140 वाटको पाउनुहुन्छ। अब यति सानो स्पिकरबाट त्यो लेभलको साउन्ड पाएपछि कत्रो बज्छ, म एकचोटि बोलिहाल्छु है त। हेलो हेलो, ल हेर्नुहोस् त, ठुलै कन्सर्टमा गाउन गए जस्तो लागेन। अझ तपाईँले माइकमा त गीत गाउने त मैले कुरा गरिसकेँ भने तपाईँले यहाँ देखेका चार चारवटा किसिमको बटन पनि तपाईँले देख्न सक्नुहुन्छ, जहाँ एउटा तपाईँले पावर बटन अन अफ छ भयो, त्यस्तै अर्को ब्लुटुथ कनेक्टिभिटीको लागि छ भने अर्को तपाईँले ब्यासको लेभल बढाउने घटाउने पनि डाइरेक्ट बटन तपाईँले पाउनुहुन्छ। त्यस्तै अर्को हेर्नुहुन्छ भने यसमा सोर्स सेलेक्ट गर्ने छ। जस्तो सोर्स भन्नाले यसमा आफ्नै ट्याब्लेट त भइहाल्यो, तर यो ट्याब्लेटभन्दा बाहिर गएर तपाईँले कुनै म्युजिक बजाउनु पऱ्यो भने ब्लुटुथबाट या तपाईँले अक्स इनबाट भने तपाईँले यो स्विचलाई युज गर्न सक्नुहुन्छ। सोर्सिङको त तपाईँले कुरा गरिसक्यो भने यसमा अझै कनेक्टिभिटीको त कुरै गर्न पाइन्छ। ब्लुटुथ त अघि नै आइसक्यो भने यसमा वाइफाई पनि इनबिल्ट छ है। वाइफाईकै कुरा गर्ने भने तपाईँले यसमा 2.4 र 5G दुइटै पाउनुहुन्छ भने यसमा ब्लुटुथ चाहिँ 5.4 भर्सन छ। र अर्को रमाइलो कुरा के भने अब भोल्युम बढाउनु घटाउनु पऱ्यो भने चाहिँ यसले तपाईँलाई सजिलोसँग घुमाई घुमाई बढाउने, घुमाई घुमाई घटाउन सक्नुहुन्छ। डिस्प्ले नै हेर्नुहुन्छ भने तपाईँले 8 इन्चको एकदमै रेस्पोन्सिभ डिस्प्ले पाउनुहुन्छ, जहाँ कतिवटा एप त तपाईँलाई यी पहिल्यै इनबिल्ड नै छ भने तपाईँले यसमा एन्ड्रोइड सिस्टम भएकोले गर्दा अरू चिज पनि तपाईँले आफैले डाउनलोड गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ एउटा गुगल एकाउन्ट चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। तपाईँलाई यो देखेको सानो क्युट साइजको क्याराओकी कस्तो लाग्यो र पक्कै पनि तपाईँलाई घरमा लगेर बजाउने मन छ भने हाम्रो अनलाइनमा त अलिअलि लिस्टिङ छ, जसको डिटेल मैले यो भिडियोको तल राखेको डिटेलमा राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर धेरै इन्फर्मेसन साथै तपाईँले प्राइस पनि थाहा पाउनुहुन्छ र अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ। र सँगसँगै हाम्रो स्टोर कुनै पनि स्टोरमा गएर तपाईँले यो प्रोडक्ट लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते।